24 घन्टामा भिजा एप्रुभ हुने चाहिँ टिप्सहरू दिन्छु। सो यो टिप्सहरू चाहिँ तपाईँहरूले एकदम ध्यान दिएर सुन्नु होला अनि मैले जे भन्छु त्यही गर्नु होला है त। फिनल्यान्डको भिजा चाहिँ कसरी त 24 घन्टाभित्रै आउँछ त? फिनल्यान्ड आउँदाखेरि चाहिँ डकुमेन्टहरू चाहिँ एकदम जेन्युन डकुमेन्टहरू बनाउनु पर्ने हुन्छ, कुनै फेकहरू नबनाइकन चाहिँ एकदम जे छ त्यही रियालिटी भयो भने चाहिँ तपाईँहरूको एकदम धेरै नै चान्स हुन्छ। भिएफएस दिँदाखेरि चाहिँ तपाईँहरूले यी कुराहरू चाहिँ एकदमैसँगले ध्यान दिनुपर्ने हुन्छ, जस्तो यसले गर्दाखेरि चाहिँ तपाईँको भिजा 24 आवर्सभन्दा धेरै उता जाँदैन, किनकि भिएफएसमा पनि ठुलो हात छ तपाईँहरूको भिजाको टाइम कति हो भन्ने कुराहरू चाहिँ। Hello everyone, welcome back to my new video. This is me Dinesh Khadka. I hope सबैजना सन्चै हुन्छ र म पनि एकदम धेरै नै सन्चै छु साथीहरू। सो आजको भिडियो स्टार्ट भइरहेको छ, नयाँ दिन नयाँ भिडियो। अनि साथीहरू आज फेरि कुरा गरौँ फिनल्यान्डकै भिजाको बारेमा साथीहरू। अनि सो सबैजनाले सोधिराख्नु भएको हुन्छ भिजा किन ढिला आइरहेछ, किन ढिला आइरहेछ, हाम्रो के भएको अहिले भनेर यस्तै कुराहरू गरिराख्नु भएको हुन्छ। अनि धेरैजनाले सोधिराख्नु भएको हुन्छ अनि तपाईँहरूको भिजा कति टाइममा आएको थियो, कस्तो भएको थियो त्यो बेला प्रोसेस, के के डकुमेन्ट कस्तो बनाउनु भएको थियो। सो यही कुरा गरौँ साथीहरू, छोटो मिठो कुरा 5 मिनटभित्रमा सबै कुराहरू सकौँ। 24 आवर्समा भिजा आएको थियो हाम्रो, र 24 आवर्समा चाहिँ कसरी भिजा आउँछ, कसरी त्यसरी हुन्छ, पोसिबल छ हो, यही कुराहरू गरौँ साथीहरू। हाम्रो चाहिँ एकदम जेन्युन, एकदम हुन्छ नि जे छ त्यही नै हामीले डकुमेन्टहरू हालेको थियौँ, कुनै बढाइ चुडाइ थिएन, केही थिएन होइन। हाम्रो चाहिँ एकदम नर्मल चाहिँ हामीले एकदम डकुमेन्टहरू बनाएको थियौँ, त्यसले गर्दा पनि 24 आवर्समै भिजा आएको थियो। किनकि त्यसको पनि केही कुराहरू छ, सो यो कुराहरू सुन्नु होला है त। यो 24 आवरमा चाहिँ कसरी भिजा आउँछ भन्ने कुराहरू सुनौँ है त। फिनल्यान्डले चाहिँ के खोज्छ भने जेन्युन खोज्छ क्या साथीहरू, बढाइ चुडाइ हुन्छ नि त्यो खोज्दैन, तर उनीहरूले त्यही भएर पनि तपाईँलाई दिइसकेको हुन्छ कि इन्कम सोर्स चाहिँ जसको आफ्नो रिलेटिभ जसको देखाउँदा पनि हुन्छ। अब जस्तै क्यानाडा, अमेरिका, अस्ट्रेलियाहरूको जस्तो खुद आफ्नै चाहिन्छ भन्ने छैन। यहाँ तपाईँको मामा, दिदी, भिनाजु, काका काकी, अङ्कल आन्टी सबैको पनि इन्कम सोर्स चल्छ साथीहरू फिनल्यान्डको चाहिँ। अनि सो त्यसले गर्दाखेरि पनि तपाईँहरूले बढाइ चुडाइ गर्नु हुँदैन। अब जस्तै तपाईँले अब एग्रिकल्चरकै 20-30 लाख रुपियाँ हाल्न थाल्नुभयो भने आफ्नै अब हुन्छ नि, अनि यो ल्यान्ड सेलहरूको यिनीहरूले चाहिँ अलिक तपाईँको भिजा चाहिँ थोरै ढिला दिन्छ होइन। सो तपाईँहरूको अब जेन्युन इन्कम सोर्स हुन्छ नि, जस्तै अब कस्तो भने चाहिँ अब इन्कम चाहिँ तपाईँको कोही रिलेटिभ अब हुन्छ नि, दिदी विदेशमा हुनुहुन्छ होइन, दाई विदेशमा, अङ्कल विदेश, मामा विदेश, मामाको छोरा विदेशमा हुनुहुन्छ, अङ्कलको छोरा विदेशमा हुनुहुन्छ भने पनि हुन्छ साथीहरू। उहाँहरू त्यस्तै मान्छेहरू विदेशमा हुनुहुन्छ भने चाहिँ त्यसरी पनि तपाईँहरू गर्न सक्नुहुन्छ उहाँहरूको देखाएर। अनि सो हामीले चाहिँ एकदम यसरी नै जेन्युन बनाएको थियौँ र त्यही भएर नै हाम्रो 24 आवर्समा भिजा आएको थियो। अनि सो यति मात्रै होइन नि, भिएफएसमा पनि फरक पर्छ साथीहरू। जब तपाईँ भिएफएस दिन जाँदाखेरि चाहिँ तपाईँको डकुमेन्टको बारेमा सोद्धाखेरि चाहिँ तपाईँले एकदम राम्रोसँग अकमकिकन एन्सर दिनुपर्ने हुन्छ। त्यसले गर्दा पनि तपाईँको एकदम उहाँहरूको चाहिँ विश्वास हुन्छ कि ए साँचो रहेछ भने, किनकि झुटो मान्छेहरूले चाहिँ झुटो बोलेकोहरूको त अकमकिन थाल्छ नि त। सोद्धाखेरि डकुमेन्टको बारेमा सोद्धाखेरि चाहिँ झुकिने अकमकिने भएपछि त यो फेक रहेछ भन्नुहुन्छ। पछि त कपैसँग एडिसनल पनि माग्न सक्छ। त्यसको कारणले गर्दाखेरि चाहिँ एकदम ट्रु ट्रु बनाएर चाहिँ गर्नु होला नि। हामीले चाहिँ कसरी देखाएको थियौँ भन्दाखेरि चाहिँ साथीहरू त्यही हो, हाम्रो चाहिँ यसरी देखाएको थियौँ कि मेरो चाहिँ बहिनी अनि मेरो बहिनी ज्वाइँको, अनि त्यहाँपछि अब अनि हाम्रै एग्रिकल्चरको देखाएको थियौँ, आफ्नै अब वर्षको कति उत्पादन हुन्छ त हो त्यो देखाएको थियौँ आफ्नै। अनि त्यहाँपछि बहिनी ज्वाइँको अनि मेरो काका यतिको देखाउँदाखेरि चाहिँ हामीलाई पुगेको थियो। अनि मेरो अनि ससुरा ड्याडीको पनि देखाएको थियौँ, त्यति देखाउँदा चाहिँ पुगेको थियो, ज्यान थियो ठिक्क थोरै थोरै थियो। हाम्रो चाहिँ एकैचोटि एकजनाकै कमाइ 1 लाख 1.5 लाख रुपियाँ थिएन, एकजनाको 50,000 थियो, एकजनाको 60,000 थियो, एकजनाको 30,000 थियो महिनाको। यसो गर्दाखेरि चाहिँ हामीले चाहिँ इन्कम सोर्स त्यसरी देखाएको थियौँ। अनि ब्याङ्क ब्यालेन्स चाहिँ अब अनि ब्याङ्क ब्यालेन्स अनि कलेज फीहरूको पनि ज्यान थियो, किनकि म विदेश गएको थिएँ, सो मेरो त्यही पैसाले नै पे गरेको भनेर यसमा भिएफएसमा पनि भनेको थियो। सो त्यसले गर्दाखेरि पनि हाम्रो चाहिँ 24 आवर्समै भिजा आएको थियो। आज हामीले 12 बजीदेखि पनि भोलि 12 बजी ठ्याक्कै मेल आएको थियो, ल your visa भनेर एप्रुभ भनेर आएको थियो। अनि सो फिनल्यान्डको भिजा चाहिँ यसरी नै एप्रुभ भएको थियो साथीहरू। त्यही भएर फिनल्यान्डको डकुमेन्ट बनाउँदाखेरि चाहिँ फेक भन्दा पनि जे छ त्यही बनाउँदाखेरि राम्रो हुन्छ, बरु कसरी हुन्छ पुर्याउँदा राम्रो हुन्छ, तर फेक चाहिँ नबनाउनै राम्रो हो। त्यसले गर्दाखेरि चाहिँ भिजा ढिला आउने चान्स हुन्छ साथीहरू। सो त्यही हो भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला, अझै पनि जान्न चाहनुहुन्छ भने कमेन्ट गर्नु होला, अनि नत्र मलाई इन्स्टाग्राम prajwal_khadka message गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउँछु। Thank you so much video.